यहाँ 9 घर मात्रै छौँ वरिपरि, सबैजना बुढाबुढी। हामी चाहिँ यङ्गेस्ट कपाल हो यो एरियाको चाहिँ।
ए, यो एरियामा।
हजुर हजुर।
युकेको केन्ट सहर, एउटा पुरानो घर। घरको आँगनमा काठको एउटा बिसौनी छ, जहाँ गुन्जिरहन्छ 25 वर्ष पहिले म्याग्दीको माटोमा हुर्किएको लाहुरे बब र सीताको स्कुलदेखिको प्रेम कथा। राम र सीताको होइन, बब र सीताको प्रेम कथा। कति राम्रो चौतारी।
हजुर, मैले बनाएको।
तपाईँले बनाएको?
हजुर,
ए
आर्मी। हजुर, म 1 आरजिआरको हो।
अह
अनि यो चाहिँ आर्मी कलर छ नि, यो कालो, रातो अनि हरियो, यो चाहिँ मेरो पल्टनको कलर, सम्झनाको लागि।
हजुर, अह अँ ए अब बस्छौँ एकछिन चौतारीमा बसेर बात मारौँ।
हजुर हजुर। हाम्रो पालामा चाहिँ अब गल्ला, गाउँ गाउँतिर गल्ला सेलेक्सन हुन्थ्यो। त्यसपछि तिनवटा टियर हुन्थ्यो, गल्ला सेलेक्सन, यारो सेलेक्सन अनि सेन्टर सेलेक्सन हुन्थ्यो। गल्लामा चाहिँ अब आफ्नो आफ्नै गाउँ एरियामा त्यो हुन्थ्यो। कति हजार मध्येमा हामी 330 जना भर्ती लागेर हजुर युके आएको।
छान्ने के देखेर, के सपना देखेर भर्ती हुन जानुभएको थियो नि तपाईँ चाहिँ?
हामीभन्दा सिनियर सिनियर दाईहरू उहाँहरू चाहिँ लाहुरे भएर नेपाल गएपछि पुरा त्यो टेप बोकेर जाने क्या, अनि म्युजिक लगाएर त्यो गाउँ नै थर्किने, हजुर गाउँ नै थर्किने म्युजिक लगाएर जानुहुन्थ्यो।
बुट लगाएर
अनि म पनि एक दिन चाहिँ यही गर्छु भन्ने त्यो सानै बच्चैदेखि क्या त्यस्तो भन्ने, अनि त्यही थियो मेरो, हजुर त्यही नै भएर अब भर्ती लागेर आइयो।
ए यो त मलाई पनि थाहा थिएन, आज थाहा पाएँ।
गाउँले नै लाहुरे जन्मायो।
हजुर
अनि पहिल्यै बिहा भइसकेको थियो तपाईँको? आर्मी कति सालतिरको हो यो कुरा?
होइन, यो चाहिँ 2000 भनेपछि 2056 सालतिरको कुरा हो।
2000मा।
हाम्रो बिहा भएको थिएन, हामी चाहिँ खास एउटै स्कुलमा पढ्थ्यौँ। उनीहरू ऊ चाहिँ
मुस्कान आयो फेसमा। अनि सँगै आउनुभयो कि पछि आउनुभयो?
होइन नि, उहाँ अब के
त्यतिखेर बिहा भएकै थिएन।
बिहा भएको थिएन।
अरे हजुर, त्यो
ए, भेटघाट मात्र भयो त्यतिखेर।
हजुर, भेटघाट भयो।
उहाँ चाहिँ भर्ती भएर 1 वर्षपछि नेपाल जानुभएको बेलामा भेट्यो। मैले पर्सनली नचिन्ने, तर मेरो दिदीको क्लासमेट हो नि त उहाँ, अनि त्यो त चिन्थेँ। जुन तरिकाले उहाँले चिन्नुहुन्थ्यो त्यो तरिकाले मात्रै नचिनेको हो क्या मैले।
ए
अनि म्याग्दी दरबाङ, उहाँको चाहिँ निस्कोट हो, अनि म हुर्केको चाहिँ दरबाङमा।
कुन ठाउँ हो नेपालमा तपाईँ? म्याग्दीको कुन ठाउँ? दुवैजनाको दरबाङ हो? ए दरबाङमा।
अनि उहाँले चाहिँ अब म सानै हुँदादेखि मन पराउनु हुँदो रहेछ, पछि भन्नुभयो। अनि मैले पनि अब ठिकै छ, हुन्छ हुन्छ भनेर सजिलै त भनेन।
हुन्छ भन्नुभयो। सजिलो गरी हुन्छ त भन्नु भएन जस्तो छ।
मेरो दिदीले अनि उहाँको कजन चाहिँ मेरो क्लासमेट, कजनहरूले पनि कति रेकमेन्ड गर्नुभयो, सबैजनाले एकदमै राम्रो छ राम्रो छ भन्नुभयो। अनि उहाँले पनि त्यस्तो गरेपछि फेरि त्यतिखेर पुरा अब फिल्मी दुनियाँमा थिएँ नि त म त, पुरा सिरियल हेर्ने, फिल्म हेर्ने, अनि आफूलाई मनपर्ने मान्छेहरूसँग बिहा गर्नुपर्छ भन्ने त्यस्तो थियो। अनि त्यसो भए अब उसले मलाई मन पराउँछ, उसले मलाई माया गर्छ भने ठिक छ नि त भने। पछि बोल्दै बोल्दै गएको त झन् धेरै माया लाग्यो। अनि त्यसपछि भागेको।
ए भागिदिएको?
उहाँले फेरि मलाई तिमी मसँग बिहा नगर्ने भए म नेपालै आउँदिनँ, यहीँदेखि कता कता जान्छु भन्नुभएको थियो। अनि म त साँच्चैको जानुहुन्छ होला भनेर सोचेँ नि त,
फकाएको होला नि।
साँच्चीकै साँच्चीकै जानुहुन्छ होला भन्नुभयो। अनि मलाई यो पठाइदिनु भएको थियो कि यसको सेट मैले सकेसम्म चाहिँ लाउँछु, हाम्रो बिहा भएको 21 वर्ष भयो, यो पठाइदिनु भएको थियो। यो त 23 वर्ष भएछ पठाइदिनु भएको थियो।
अहिलेसम्म त्यो खोल्नुहुन्न?
अनि तिमीले त्यो समात्यो भने चाहिँ म बल्ल ढुक्क भएर आउँछु भन्नुभयो। अनि लिएर घरमा लुकाउँदा लुकाउँदा देख्छ
ए अनि
लुकाउँदा लुकाउँदा अनि पछि उहाँ आउनुभयो। अनि उहाँ आएको 7 दिनमा हामी भाग्यौँ।
किन भाग्नु भएको? घरमा भनेको मान्नुहुन्थेन?
अब खै घरमा अलि सानै पनि थिएँ, तर बाबा अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भने मेरो पनि छोरी छ होइन, मैले 17 वर्ष बिहा गरेँ, 18 वर्ष छोरी पाएँ, आमा छोरी सँगसँगै हुर्क्यौँ। अहिले मेरो छोरी 20 वर्ष पुग्यो। अनि अहिले चाहिँ मलाई पनि मेरो छोरीलाई कसैले उनीहरूले बिहा गर्छु भन्यो भने हुन्छ भन्दिनँ नि त। बल्ल रियलाइज भयो कि मेरो बाबा आमाले त बिचरा हुन्छ जा त नभन्दो रहेछ नि त।
त्यही त नि बिचरा, त्यही त हो नि।
फेरि सानो थिएँ, अहिले जस्तो बुद्धि भए चाहिँ भएको थिएन। त्यतिखेर त अब बाबा आमाको यसो कुरा सुन्दा त ल यति भए जान नदिने रहेछन् भन्ने भयो, अनि हुन्छ त नि भनेर भाग।
गाउँभरिका अरूको जस्तै बबको मनमा पनि एउटा सपना थियो, लाहुरे बन्ने अनि परिवारलाई सुख दिने। उनी लाहुरे त बने, तर त्यो बाटो सहज थिएन। विदेशी भूमि, युद्धको त्रास र लाहुरे जीवन आफैमा एउटा परीक्षा थियो।
पहिला त भर्ती लागेपछि मेरो जिन्दगी सप्रियो भन्ने नै हुन्थ्यो होइन।
त्यही त, सबैजना त त्यसैको लागि मरिमेट्छन् होइन उता।
अनि त्यसपछि यहाँ हजुर हो हजुर, अनि उहाँ के अरे यहाँ आइसकेपछि के अरे ट्रेनिङ सेन्टरमा आएपछि गुरुजीहरूको भनाइ सुन्दाखेरि चाहिँ होइन यो त नहुने ठाउँ रहेछ कि जस्तो लागेर डर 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 पनि लाग्यो।
के भन्थे
कति कुनै कुनै समयमा त अब होइन अब फर्केर जानुपर्छ कि जस्तो पनि लाग्ने, त्यस्तो
के भन्थे त्यस्तो गुरुजीहरूले?
त्यो त अब यो खै यो भन्न हुने कुरा हो कि नहुने कुरा हो, जस निकै थर्काउनु हुन्थ्यो। तर अब कम्प्लिटली त्यो सिभिल उसबाट ब्याकग्राउन्डबाट के अरे आर्मीमा टर्न हुनको लागि चाहिँ धेरै नै गुरुजीहरूले निकै कोसिस गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो। अनि पछि चाहिँ 97देखि त्यो के अरे आरजिआरमा चाहिँ पूर्वेली पल्टनलाई चाहिँ 2 आरजिआर अनि के अरे पश्चिमेली पल्टनलाई चाहिँ 1 आरजिआर, त्यसरी नै रोयल गोर्खा राइफल्स।
ए, आरजिआर भनेको चाहिँ
हामी चाहिँ पक्का अरू चाहिँ सप्लायर, इन्जिनियर, ब्रिजहरू बनाउने, सिग्नलहरू, कम्युनिकेसनहरू गर्ने हुन्छ। हामी चाहिँ पक्का लड्ने, फ्रन्ट लाइनमा लड्ने सिपाही।
ए, अनि तपाईँ कहाँ कहाँ जानुभयो?
म गएँ हजुर, दुईचोटि अफगानिस्तान गएँ, 2007मा गएँ, त्यसपछि 10मा पनि गएँ।
हजुर,
एकदमै
कस्तो थियो त्यहाँ?
एकदमै खतरा नै थियो हजुर। डर चाहिँ एभ्री स्टेपमा चाहिँ के अरे माइन पड्किन्छ कि भनेर डर हुन्थ्यो। अनि प्लस गोली आउने
त्यस्तोमा नि पर्नुभयो?
त्यस्तोमा म चाहिँ परिनँ, तर मेरो एकदम साथीहरू पर्नुभयो। यहीँ मेडस्टोनमा हुनुहुन्छ एकजना भाइ, उहाँको के अरे एउटा खुट्टा नै गुम्यो, अनि अर्को भाइ चाहिँ एकदमै फेथल इन्जुरी हुनुभयो। अनि पछि कति 4-5 वर्षपछि उहाँ बित्नुभयो। अब एभ्री
कहाँ हुनुहुन्थ्यो नि तपाईँ चाहिँ त्यो बेलामा?
म फ्यामिली लाइनमै थिएँ। अनि त्यतिखेर चाहिँ मैले चाहिँ हाम्रो के अरे वेलफेयरहरूमा हामीलाई हेर्ने, हामीलाई लुक आफ्टर गर्ने चाहिँ लाहुरेहरू त दुई चारजना चाहिँ यतै बस्नुहुन्थ्यो क्या। उहाँहरू चाहिँ हरियो लुगा लाएरै यसो घरतिर घुम्न आउनुहुन्थ्यो। अनि मैले चाहिँ नआउनु भन्थेँ के, किनभने हाम्रो घरमा चाहिँ उहाँहरूले चाहिँ नराम्रो खबर लिएर आउने नि त धेरै जसो। यसो के कामै परे पनि मेरो घरको वरिपरि चाहिँ नआउनुहोस् भन्थेँ कि,
खबर नराम्रो लिएर आउनुहुन्छ है?
डरले के। त्यस्तो ट्रमा एकदमै त्यो त स्टिल आजभोलि पनि सपनामा कस्तो नक नक गर्न आउने, अनि दाईहरू त्यो लाहुरे दाईहरू आएको जस्तो फिल हुने, खबर लिएर आए जस्तो फिल हुने स्टिल हुन्छ मलाई त।
मलाई चाहिँ अब सुरु सुरुमा चाहिँ एकदमै डर लाग्थ्यो। अनि पछि पछि चाहिँ अब त्यो एभ्री डे त्यही रुटिन नै त्यही भइसकेपछि पछि चाहिँ अब केही जस्तो नलाग्ने आफूलाई चाहिँ एकाडेमिक।
आर्मी भएपछि त गुरुजीहरूको गाली खाने रे, कुटाइ खाने,
हजुर,
के के सुनाउनुहुन्थ्यो? कुटाइ पनि खाने?
अनि कुटाइ पनि खाएको रे। अनि कतिचोटि त अब म नेपाल फर्किन्छु भन्ने भएको थियो रे, दुईचोटि भयो अरे, एकचोटि त्यतिखेर अनि एकचोटि मलाई बिहा गरेर छोडेर आएपछि म त फर्केर जाऊँ भन्ने भएको थियो अरे।
त्यो एउटा समय हुने रहेछ क्या। अब लभ परेपछि परेर अनि आफ्नो श्रीमतीलाई छोडेर आउँदाखेरि चाहिँ सर्वस्व नै त्यही रहेछ जस्तो लाग्थ्यो। अनि पछि सबै कुरा बुझ्दै जाँदाखेरि चाहिँ आखिर त्यो चाहिँ होइन रहेछ होइन,
त्यतिखेर चाहिँ
सबै कुरालाई लिएर अगाडि जानु पर्दो रहेछ, त्यही हो।
तर मेरो फुपूहरू, मेरो दिदीहरू सबै, मामाहरू सबै लाहुरे भएको भएर मलाई चाहिँ म लाहुरेसँग बिहा गर्छु अनि लाहुरे जान्छु भन्ने त थिएन कि मनमा। नेपालमा केही गरी खाने, गरी खान्छु मेरो भन्ने नै थियो कि। अब कर्ममा फेरि लाहुरे लेखेको रहेछ।
किन तपाईँलाई फुपू दिदीहरूको देखेर?
मेरो पुसौहरू, मेरो भेनाहरू यतै हुनुहुन्थ्यो, उनीहरू एक्लै बस्ने, अनि कतिजनाको के के नराम्रोहरू पनि देख्ने, त्यो बच्चाको दिमागमा चाहिँ ओहो यसरी चाहिँ जानुहुन्न रहेछ भन्ने नै थियो कि।
लाहुरेको जिन्दगी सुखी खुसी चाहिँ छैन।
सुखी त सबै छन्, अब आज के खाम्ला भोलि के खाम्ला कसैलाई छैन। सबैजना लाहुरेहरू 100% आफ्नै घरमा बस्छन् होइन, अर्का घरमा कोही पनि बस्दैनन् यहाँ। त्यस्तो केही छैन, जे खान्छौ त्यही खाइरहेछ। तर बेसरी खुसी त मलाई लाग्दैन। तर खै त्यो मेरो म रङ पनि हुन सक्छु, तर मलाई त खै जति भए पनि आफ्नो देश जस्तो कहाँ हुन्छ अर्काको देश, हुन्न नि।
किन?
त्यो त खै मलाई त लाग्दैन। जति नै अब यहाँ जति चौतारा बनाए पनि जे गरे पनि यो अब त्यो हुन त अब जुन ठाउँमा बस्यो हो नि, यो त नेपाललाई सम्झेरै बनाएको हो।
त्यो नेपाललाई सम्झेर नै बनाएको हो यो।
हुन त यो देशको नुन खाएपछि अब यो देशलाई पनि उत्तिकै माया लाग्छ होइन, माया लाग्छ। तर पनि एकदम मन खुसी फुरुङ्ग चाहिँ खै मलाई चाहिँ कहिले नि भएन। उहाँ भएको भए यतिखेर दुई चारजना आएर पनि गोजाबाट मकै र भट्ट झिकेर दिइसक्थेँ, अब यहाँ त कसले दिनु।
त्यो त तिर्सना हुन्छ होला है, गाउँको चौतारामा बस्नु र यहाँ बस्नुमा
हजुर, फरक छ, धेरै फरक छ, धेरै फरक छ।
फरक छ, धेरै फरक।
हामी दुई हाम्रा दुई, यही सेरोफेरो नै सीताको ब्रह्माण्ड।
यो नै भत्काइदिएछ नि त, यो त्यो भएर नमिल्ने रहेछ।
मैले त पुऱ्याएँ, ल पुऱ्याउनु तपाईँले,
यो नै बङ्गाएछ कि।
यहाँ पुऱ्याउनु नि त।
जीवन सुन्दर थियो, तर एक्कासी सीताको स्वास्थ्य बिग्रिन थाल्यो। उनी एक गम्भीर रोगसँग जुझ्न थालिन्। एक दिन कठोर सत्य बाहिर आयो, सीताको दुवै मृगौला फेल भयो।
त्यतिखेर म मेन्टल्ली स्टेबल पनि थिएन क्या, किनभने उहाँ वारमा हुनुहुन्थ्यो अनि बच्चा 6 महिनाको थियो। अनि खै त्यो सपना विपना जस्तो पिसाबबाट चाहिँ प्रोटिन लिक भएको भन्यो। अब कहिले सुनेको थिएन है। लङ टर्ममा आखिर किडनी फेल नै भयो।
उहाँलाई थाहा थियो?
उहाँलाई त लुकाएँ नि मैले।
म अफगानिस्तानमा हुने बेलामा उसले चाहिँ थाहा पाएछ, अनि मलाई चाहिँ त्यतिखेर केही पनि भनेन।
भन्नु भएन।
अनि यहाँ फर्किएपछि पनि भनेन उसले, कति महिनापछि मात्रै भनेको उसले।
मलाई त कस्तो थियो भने अब मलाई त किन, मलाई त मनमै के हुन्थ्यो भन्दाखेरि उहाँ अलरेडी स्ट्रेसमा हुनुहुन्छ काम, अनि मैले चाहिँ उसलाई भन्यो भने झन् मेरो मनतिर गएर अब दुश्मनले झन् आएको पनि थाहा नपाउनु होला, झन् अब राम्रै मान्छे हिँडिराख्दा त त्यो खुट्टाहरू गुमाइरहेछन्, मरिरहेछन् होइन। अनि टेन्सन भयो भने त मन ध्यानै त हुन्छ नि त। अनि घरमा भयो भने उसले थाहा नपाउला, अनि दुश्मनले इजिली एट्याक गरिदेला भन्नुहुन्न, उसको ऊ काममा गएको मान्छे हो, उसलाई अब भन्ने त्यस्तो भयो। फेरि नेपालमा बाबा आमालाई भनौँ भने नेपालमा किडनी फेल भएर मान्छेहरू मरिरहेको आमा बाउले देखिरहेछ।
फेरि उमेरकै हुनुहुन्छ तपाईँ।
हजुर, फेरि म फेरि सानै थिएँ, अनि यत्रो छोरीलाई यस्तो भयो भने थाहा पायो भने त मेरो बाबुआमा त जिउँदै मर्ने भयो हेर्नुहोस् होइन। अब आफ्नो छोराछोरीलाई अब बाबुआमाले त बरु सबै आफूलाई लागोस्, अब बच्चा बच्चीलाई लागोस् त कोहीले नि भन्दैन। अनि मैले त मेरो त बाबा आमालाई चाहिँ मलाई एकदम भन्न गाह्रो।
त्यतिखेर चाहिँ उसले मलाई त भनेको थिएन। अनि हजुर
मलाई चाहिँ मेरो श्रीमानलाई अनि मेरो बाबा आमालाई चाहिँ भन्नु मन थिएन के, किनभने अब मलाई सबैभन्दा धेरै माया गर्ने उहाँहरू तिनजना हो नि त। अनि मलाई यस्तो भएको थाहा पायो भने उनीहरूलाई गाह्रो हुन्छ।
भन्ने नै थियो। अनि म आफै सन्चो हुन्छु, सन्चो हुन्छु नै थियो के।
नभनी सन्चो हुन्छु, थाहा दिन्न,
म आफै, हजुर हजुर, आफै सन्चो हुन्छु किन। अनि कति वर्षपछि किडनी फेल हुन्छ त यदि यस्तै भइराख्यो भने भन्दाखेरि चाहिँ 25 वर्ष भनेको थियो। अनि मेरो एम चाहिँ के थियो भने त्यो 25 वर्षसम्म उनीहरूलाई कसैलाई पनि नभन्ने के, मेरो बुढालाई पनि नभन्ने, मेरो बाबा आमालाई पनि नभन्ने, उनीहरूलाई पनि नभन्ने के।
कडा
किनभने 25 वर्षसम्म मैले औषधि खाएरै बस्छु भने मैले औषधि खाँदै गर्दै गर्दाखेरि उनीहरूलाई किन भन्नु पर्यो त नि। तर डक्टरले भने जस्तो राम्रो प्लान अनुसार गएन कि, लाइफमा भने जस्तै हुने भए त कहाँ हुन्छ र, भएन। अनि त्यो नभएपछि चाहिँ फेरि उहाँले पनि औषधि खाएपछि सोधेको सोधै गर्नुभयो। अनि उहाँलाई भने, अनि उहाँलाई भनेपछि चाहिँ मेरो दिदीलाई, दिदीबाट चाहिँ बाबा आमा हुँदै गयो। अनि स्टिल मलाई चाहिँ मैले त्यो मलाई यस्तो भएछ थाहा पाएर मेरो आमालाई चाहिँ एकदम मैले दुःख दिएँ। अरू त सबै ठिकै छन्, किनभने अब बच्चाहरू यो देशमा हुर्केको बच्चाहरू हो, उनीहरू एकदमै म जस्तै स्ट्रङ छन् उनीहरू। अब मेरो श्रीमान मसँगै हुनुहुन्छ, तर आमा त सबै सधैँ मसँग छैन, अनि नेपालमा हुनुहुन्छ। अनि सधैँ मेरो पिर गर्नुहुन्छ क्या आमाले। अरू सबैले भगवान्लाई पुज्छन्, खुसी बनाउँछन्, मैले चाहिँ मेरो भगवान्लाई एकदमै दुःख दिएँ, दिइरहेको छु अहिले पनि। हरेक पल चाहिँ मेरो आमालाई मेरै पिर छ। नेपालमा हो भने चाहिँ अब किडनी ट्रान्सप्लान्ट, किडनी फेल हुनु भनेको ठुलो कुरा हो होइन। जति धन सम्पत्ति भए नपुग्ने रोग हो यो। यो देशमा चाहिँ मैले आफूले एक रुपियाँ पनि पैसा हाल्नु नपर्ने, सबै सरकारले हेरिदिने भएर लास्टमा गएर यता गऱ्यो उता गऱ्यो, फाइनेन्स भनेको त ठुलो आर र भर रहेछ कि।
है।
मान्छेलाई पैसा भन्ने केही पनि होइन भन्ने जस्तो लाग्छ, तर त्यो केही पनि होइन भन्नलाई पनि पुगेर छलमल भएर कहाँ राखौँ र कहाँ फालौँ भएको मान्छेलाई मात्रै केही नै होइन होला। तर हामी जस्तो के अरे लेभलको मान्छे यो देशमा यहाँ आइएछ, यहाँ आउनुको रिजन त छलमल भएर त आइएन होला होइन। हामीलाई चाहिँ सरकारले त्यो हेरिदिनु भनेको नै एकदमै ठुलो कुरा। जाऊँ न, ए ज्याकेट ल्याइदिएको, धन्यवाद।
उहाँले चाहिँ के भन्नुहुन्छ नि?
उहाँले चाहिँ
मैले चाहिँ बुढी भन्छु,
हेर न लजाएको, तपाईँले जे भन्नुहुन्छ त्यही भन्नु न, तपाईँले बुढी भन्नुहुन्न के अरे मलाई, बेबी भन्नुहुन्छ, मैले भनिदिएँ।
ए हो,
घरभित्र मात्रै हो बेबी भन्ने, अरू त भन्दा अरू ठाउँ चाहिँ भन्दिनँ।
बबको नामको पनि कथा छ। सीताले मायाले मिस्टर पुन भनेर बोलाउने बबको वास्तविक नाम चाहिँ भबहादुर पुन। सेनाको जागिरे हुँदा घरमा बिग्रेका हर सरसामान बनाउन सिपालु पुनलाई सानो छोरोले बब the builder नामको कार्टुनका पात्रको नाम बब जुराइदिएका थिए।
हामी युकेमा आर्मी क्वार्टरमा बस्थ्यौँ। अनि के समस्या भयो भने कन्ट्र्याक्टरहरूलाई बोलाउँदा एकदम ढिलो आउने, अनि मेरो श्रीमानले आफै फिक्स गर्ने ट्राई गर्नुहुन्थ्यो। अनि उहाँलाई एकदमै इन्ट्रेस्ट थियो, त्यही भएर धेरै घरको कुराहरू आफै फिक्स गर्नुहुन्थ्यो। त्यतिखेर बब the builder भन्ने एउटा बिबिसीमा एकदमै टिभी सो एकदमै फेमस भएको थियो। अनि त्यसमा चाहिँ एकदमै फ्रेन्डली एउटा बिल्डर थियो बब भन्ने, र उसको टिमले चाहिँ यस्तै घरहरू फिक्स गर्ने गाडीमा चढेर हिँड्थ्यो। अनि मेरो छोरालाई सडनली के भएको नि, अनि उसको ड्याडीले घरमा सबै फिक्स गरेको देखेर ड्याडी तपाईँ त बब हो भन्यो कि। अनि that's how हामीले पनि बब राख्यौँ।
हामी चाहिँ यता कि कहिले लेफ्टमा कहिले राइटमा जान्छौँ। राइट गयो भने ठ्याक्कै हाम्रो ठुलो गाउँबारी छ, अनि जङ्गल पनि छ, यस्तो राम्रो छ। हामी त 4 घन्टा 5 घन्टा हिँड्छौँ नि, के अरे कहिलेकाहीँ त 7 घन्टासम्म हिँडेछौँ।
है,
जुत्ता लाउनु पर्ने
ए उहाँ नेपालमा यही चप्पल लगाएर म दरबाङदेखि बेनी आएको मान्छेलाई तपाईँ
त्यस्तो कुरा गर्ने हो भने त मैले त अनि गाउँमा खाली खुट्टा कति हिँडेँ होइन। उसले चाहिँ मलाई भनेको थिएन, नभन्दाखेरि चाहिँ बेला बेलामा राति चाहिँ ऊ चाहिँ राति सुतिरहेको बेला उठेर रुने।
कस्तो याद रहेछ यो। कहिले म त उहाँले थाहा पाउनु भएको छैन होला भनेर अब लुकेर रोएको हो नि त खास खासमा। अब
उसले चाहिँ नभनेको। अनि राति बिउजिने बेला त ऊ त एकदमै डाकै छोडेर रोएको के। अनि त्यसपछि मैले के भयो कसो हो भन्दाखेरि उसले भन्नै खोजेन। अनि त्यस्तो भन्दा के अरे सोद्धा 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 सोधेपछि बल्ल उसले भन्यो। उसले त्यस्तो भनेपछि बल्ल मैले अब के भन्ने त, उसलाई अब सान्त्वना बाहेक अरू त दिन सक्दैन होइन। अनि मैले उसलाई सम्झाउन थालेँ के अरे अब हामी बुढाबुढी भएपछि यस्तो चाहिँ धेरै चिन्ता नलिनु, मेरो किडनी दिन्छु तिमीलाई भनेर भन्दा पनि उसले चाहिँ खास लिनै मानेको थिएन। किनभने बच्चाहरू सानो थियो नि त, मेरो सानो छोरा 5-6 महिनाको मात्रै थियो। त्यो भएको कारणले उसले चाहिँ धेरै कोसिस गर्यो, म तपाईँको लिन्न, अब बरु कतै जाने कि सेकेन्ड अप्सन खोजौँ भनेर त्यस्तो कुराहरू भएको थियो। अनि
सुरुमै तपाईँलाई त्यो हुने बित्तिकै म दिन्छु भन्ने आयो दिमागमा?
हजुर, किनभने अब एकदमै आफूले मन पराएको मान्छे होइन, सानैदेखि बुढाबुढी भइसकेपछि त अब जे जे जस्तो दुःख परे पनि अब दुवैजनाले के अरे समेटेर हिँड्नुपर्छ भनेर मलाई चाहिँ त्यो सुरुदेखि नै फर्स्टदेखि नै त्यस्तो भएको थियो कि त्यस्तो सोचाइ आएको थियो। गर्दाखेरि चाहिँ उसले चाहिँ कति लिन मानेको थिएन, तर म चाहिँ दिन्छु भनेर जिद्दी गरेँ। अघि नेपालबाट हाम्रो उसमा चाहिँ माइजू भन्छ कि सासूलाई, सासूहरू पनि यहाँ भिजिटमा आउनुभयो।
मेरो मम्मी
त्यो समयमा चाहिँ यहाँ चाहिँ मिल्छ कि भनेर चेक गर्न लगाएको थियो कि माइजूले आफैले म दिन्छु मेरो छोरीलाई भनेर उस गर्नुभयो। तर अब मेरो चाहिँ भाग्यवश नै भनौँ न, उहाँको मिलेन अनि मैले दिन पाएँ।
बबका लागि सीता केवल श्रीमती मात्रै थिएनन्, उनी त बाल्यकालको सपना, प्रेम र जीवनको अर्थ थिइन्। त्यसैले बबले निर्णय गरे सीतालाई आफ्नै मृगौला दिने। चिकित्सा विज्ञानमा मृगौला दिएको जस्तो देखिए पनि बबले सीतालाई मुटु पो दिएका थिए।
खासमा हाम्रो फ्यामिली मिटिङ भएको थियो हाम्रो आर्मी घरमै फ्यामिली मिटिङ। यहाँ मेरो धेरै ठुलो फ्यामिली छ, मेरो भाइहरू सबै यहीँ, मेरो फुपू मामाहरू सबै यहीँ हुनुहुन्छ। अनि पुसौहरू आउनुभएको थियो। अनि सल्लाह गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने पाले पुण्य मारे पाप भनेर होइन, छोरी मलाई सुम्पिसकेपछि उहाँ उसलाई किडनी दिने पहिलो हक अधिकार चाहिँ मेरो हो भनेर उहाँ रुनुभयो के। अनि मम्मी र उहाँले चेक गर्नुभयो, चेक गर्दा चाहिँ राम्रो बेस्ट म्याच चाहिँ उहाँ, मैले म लिन्न मेरो बुढाको, यो सबै क्यान्सल गरिदिएँ भनेपछि
अब मेरो मिसेसलाई नै दिने हो मैले, यदि उसले लिन मान्दैन भने चाहिँ मेरो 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 किडनी चाहिँ बरु कसैलाई चाहिँ दिन्छु भनेर।
कसैलाई ल अब के गर्ने त भनेर मैले त त्यतिखेर त अब उहाँले जे जे पहिला 17 वर्ष अगाडि उहाँले अब फर्केर आउन्न के अरे त मसँग बिहा भागेनस् भने भन्नुभयो र गएँ। अनि त्यही सम्झेँ म त त्यो बेलामा पनि खै तिम्रै भर परेर आएको ल जेसुकै गर त नि भनेर यत्तिकै अब लौ त नि भनेर गइयो। अब पिर त आफ्नोभन्दा उसकै हुने फेरि धेरै होइन। अनि
अनि तपाईँहरूको स्वास्थ्य कस्तो छ अहिले दुईजनाकै?
गर्दाखेरि मेरो चाहिँ ठिक छ, उसको चाहिँ अब त्यो अब रेगुलर औषधि खानुपर्ने भएको भएर चाहिँ अप एन्ड डाउन त्यस्तै भइरहेछ। हजुर, अब समस्या के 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 आइरहेछ उसको चाहिँ। सुरुको फेजमा चाहिँ भोलिपल्ट उसले अब के अरे किडनी लिइसकेपछि अनि उसको बेडमा म चाहिँ कतिखेर चाहिँ भेट्न जाऊँ जस्तो भएको क्या। अनि त्यहाँबाट चाहिँ उसको त्यो पहिलाको फेस हुन्छ नि, त्यो फेसभन्दा त्यो भोलिपल्टको फेस चाहिँ यस्तो उज्यालो भएको क्या। अनि कस्तो त्यतिखेरको सेटिस्फ्याक्सन चाहिँ म आफूलाई भएको क्या। अनि आजभोलि चाहिँ कसै कसैले भन्छ कि तिमी चाहिँ मेरो आइडल हो भन्छ कि। अनि त्यतिखेर चाहिँ एकदमै
अहिले चाहिँ उहाँलाई चाहिँ यताउता प्रोग्राममा जाँदा होइन, प्रोग्राममा जाँदा के कुरामा खुसी हुन्छ अरे भन्नु त, नरुनु के।
एकदमै उस हुन्छ। जस आजभोलि चाहिँ अब यस्तै कामहरू पनि त्यस्तै गर्दैछ नि त, उसले सोसल कामहरू गर्दैछ। अनि कतै कतै गएर उसले स्पिचहरू दिन्छ नि त, त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ।
अनि के भन्नुहुन्छ अरे?
भन्न सक्नु भएन, भन्नु न भन्नु। ए सबै कहाँ मिस्टर पुन जस्तो हुँदैनन् होइन, अब त्यो त एकदमै रेयरली अब होइन, अब उहाँ जस्तो यस्तो छोरा त अब जोतैले त कहाँ पाइन्छ र, मैले पाएको हजुर। अब यस्तो यस्तो छोरा, अब यस्तो छोरा पाउने बाबुआमा जस्तो कोख त सबैको त हुन्न नि त, मेरै कोख पनि नहोला त्यस्तो।
त्यही हो मेरो के अरे मैले चाहिँ एकदम ठिक काम गरेको छु जस्तो लाग्छ। अनि यो अर्गान डोनेसनहरूको बारेमा चाहिँ जति पनि हाम्रो कम्युनिटीमा छ नि, नेपाली कम्युनिटीमा मात्रै होइन होला, यो एसियन कम्युनिटी होला के, यो हाम्रो कल्चरै छैन के अर्गान डोनेसन गर्नुपर्छ भन्ने र त्यस्तो कल्चर चाहिँ छैन। त्यही भएर चाहिँ हाम्रो यहाँ निकै नेपालीहरू हुनुहुन्छ युकेमा। I don't know नेपालमा के छ मलाई थाहा भएन। यहाँ एकदमै धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अब किडनी पेसेन्टहरू हुनुहुन्छ कि किडनीमा समस्या भइरहेको, अनि उहाँहरूले चाहिँ किडनी पाउनु भएको छैन। किनभने अब नेपाली नेपाली अथवा एसियन एसियन भयो भने मिल्ने चान्सेसहरू धेरै हुन्छ नि त। अनि यो कल्चर नभएको भएर हाम्रो चाहिँ के यो अर्गान डोनेसनहरूमा चाहिँ त्यो गर्ने उसै छैन, कल्चरै छैन। त्यही भएर पाउन एकदमै गाह्रो छ। त्यही भएर हाम्रो नेपालीहरूले पनि यस्तो के अरे यहाँ युकेमा हो भने चाहिँ एनएचएस अर्गान डोनेसन वेबसाइटमा गयो भने त्यहीँ भर्न पाउँछ। त्यो गऱ्यो भने चाहिँ जति पनि क्युमा बस्नु भएको छ उहाँहरूले चाहिँ छिटै पाउने सम्भावना हुन्छ।
डक्टर आएर पनि गाली गर्छ नि त, डक्टरले त बिस्तारै। अब हेर्दा हेर्दै कति हामीले एकदमै हेल्दी मान्छेहरू बित्नुहुन्छ, त्यो बितेको त राम्रो होइन, तर पनि उसले जति दिन आएको थियो उसले दिन आफ्नो दिन खाएर गयो, गएपछि पनि उसले त कतिजना बचाउन सक्थ्यो नि त। अनि फेरि आफूले मर्नुभन्दा अगाडि एउटा आँखा भए पनि, छालै भए पनि, कि रौँ भए पनि काम लागोस्, यति चाहिँ सबैले गर्न सकियो भने ठिकै छ नि त। बाँचुन्जेल त सबैलाई लोभ लाग्छ, हामी मानव प्राणी नै त्यस्तै हो, मरिसकेपछि त केही न केही चाहिँ डोनेट गरिदिए हुन्थ्यो जस्तो लाग्ने।
तपाईँहरूले गर्नुभएको छ?
हाम्रो त सबै, अब हाम्रो त उहिले नै जब थाहा पाइयो अनि सेमिनारहरू मिल्दै गइयो के अरे, त्यसपछि छ। अनि मैले मेरो छोराछोरीको पनि, मेरो छोरी चाहिँ एडल्ट भयो, उसको पनि भइसकेछ, बाबुको चाहिँ अब अहिले हामीले डिसिजन गर्नु मिल्दैन, अब 18 पुग्यो भने ऊ आफैले, उसलाई पनि, तर उनीहरूलाई थाहा छ। अब हामीले भनिराख्छौँ नि त डोनेट गर्नुपर्छ, धेरै कमायो भने नेपाल गएर यस्तो गर है भनिराख्छौँ।
झगडा नि पर्छ?
मैले गर्छु नि।
ए हो,
झगडा त अब कहिलेकाहीँ डिस्कस, हजुर,
डिस्कस चल्छ नि।
झगडा केमा पर्छ नि तपाईँहरूको?
बुढाबुढीको झगडा हुनलाई ठुलो कुरा चाहिँ चाहिँदैन नि।
के गर्नुहुन्छ अघिपछि घर बस्दा हजुरहरू चारजना?
चारजना अब हामी यस्तै हो, यिनीहरूले अब मलाई धेरै नै पुलपुलाउँछन्। यिनीहरूको नजरमा चाहिँ अब आमाले अहिले सक्दैन, यसलाई स्याहार्नुपर्छ, जस्तै आमा प्रोग्राममा जान्छ भने घर आउँदा केही रेडी बनाएर राखिदिनुपर्छ, उसलाई जान दिनुपर्छ, उसलाई सुन्न दिनुपर्छ, उसले पब्लिक सर्भिसमा ऊ खुसी हुन्छ, ऊ राम्रो पनि छ भनेर उनीहरूले सहयोग सपोर्ट गर्छन्। म चाहिँ त्यसमै बिजी हुन्छु अनि उनीहरू चाहिँ घरको काम गर्ने यताउता सबै।
त्यो के अरे चम्सुरको साग बनाएको छैन त नानीले?
र it's okay, it's okay. उ गर्नु नि त, त्यो उ गर्नु न, रेडी बनाउनु, अनि म फेरि यहाँबाट माइक फुक्दिहाल्छु नि, यस्तो गर्ने भनेर यहाँबाट म भनिहाल्छु नि, पिर नगर्नु न। ऊ चाहिँ केमा बनाउने, घिउमा बनाउने कि तेलमा बनाउने? हो ल, घिउमा हाल्नुहोस्।
अहिले चाहिँ के गर्नुहुन्छ?
मैले ग्यास इन्जिनियर हो म, ग्यास इन्जिनियर अनि प्लम्बिङ सेल्फ इम्प्लोय गर्छु।
ए हजुर हजुर
त्यही हो, आफै काम खोज्ने अनि आफै काम गर्ने, त्यसरी नै गरिरहेको छु अहिलेसम्म। म रिटायर भएदेखि, रिटायर भन्दा पनि अब 2014मा निस्किसकेपछि त्यही काम गर्दैछु।
हजुर।
हजुर।
मेरो छोरा 15 वर्ष पुग्यो अनि 10 क्लासमा ऊ एक हप्ता चाहिँ वर्क एक्सपिरियन्स गर्नै पर्ने। लास्ट विक त अब उसको गर्नै पर्यो, गभर्मेन्टकै रुल भयो। यो हप्ता चाहिँ आज चाहिँ फर्स्ट डे चाहिँ अब कम्पनीले पैसा दियो भने पेड।
पैसा दिने कि नदिने त अब कम्पनी तपाईँ होला होइन?
हजुर, यो अलिकति उसको प्रोत्साहनको लागि पनि दिनु होला अलिअलि।
पेड कि
म 18 वर्ष हुँदा पाएको, अहिले चाहिँ 20 वर्ष पुग्यो। अनि आमा छोरी अहिले साथी जस्तो। अनि आमा छोरी आफू पनि हुर्क्यो, छोरी पनि हुर्कायो।
सँगसँगै हुर्क्यो भन्दै हुनुहुन्थ्यो नि।
मलाई आमा भन्छ उसले,
ए अनि उहाँले चाहिँ के भन्नुहुन्छ? मम्मी भन्नुहुन्छ?
उसले चाहिँ मम्मी नै भन्छ। उसले चाहिँ उसलाई यस्तो भयो कि उसले चाहिँ अब नेपालबाट आउने बेलामा बाजे बोजूसँग बसेको बच्चाहरू चाहिँ धेरै बोल्ने अलिकति हुँदो रहेछ र उसले सबै बोल्न सिकिसकेको थियो।
ए
यो फेरि यहाँ आयो, उसले नेपाली बोल्दिन सक्ने, उसले नबोल्ने। अनि आमा बाबाको त फेरि हाम्रो त मेन उनीहरूलाई काम भनेकै नेपाली सिकाउने छ नि त।
ए त्यही त, यहाँ चाहिँ धेरै जसो सबैले आफ्नो बच्चाहरूले यहाँ नेपाली नै बोलोस् भन्ने जस्तो लाग्दो रहेछ है मनमा चाहिँ।
त्यो हजुर हजुर हजुर, जति टाढा भयो माया गाढा। त्यो मेरो भाग्यमा नै मेरो दुईवटा बच्चा चाहिँ एउटा आमा हुने सौभाग्य चाहिँ मैले पाउनु रहेछ र छिटछिटो त्यो भागेर बिहा गरेर छोराछोरी होइन, त्यो कसले सोचेको थियो र हाम्रो जमानामा त्यस्तो पाम्ला भनेर त्यो हुनु चाहिँ त्यो मेरो भाग्यमा नै त्यो सर्टेन एज पुगेपछि आमै बन्नु नहुने रहेछ। त्यो भएर नै त्यो सबै लेखेर आएको हुने रहेछ क्या। अनि त्यो जे जे लेखिदिनु भयो खुसी छु क्या म चाहिँ।
जिन्दगी ठिक छ।
मेरो ज्यानलाई त सुख त भएको छैन नि त, कति दुःख पाएको छु, तर पनि मलाई मनमा जे जे पाएँ मैले होइन, जस्तो कोखमा जन्मेँ, जस्तो श्रीमानसँग आएँ, जस्तो छोराछोरी, जस्तो समाज पाएँ, म एकदमै खुसी छु। तर पनि फेरि कहिले काहीँ बिहान उठ्दाखेरि चाहिँ अब गार्डन पनि मैले त नेपाल जस्तै बनाउनु लगाएको छु नि त, सबै राम्रो बनाएको छु। अनि ठ्याक्कै देख्छ कि, अनि त्यो बादल आउँछ कि क्लाउड आउँछ, बेला बेला त मैले त हिमाल देख्छु त्यसलाई त, त्यो इमेजिनेसन के। अनि मैले स्टोरीतिर नै हाल्छु के। अनि साथीहरूले म नि झुक्किएको, यसले झुक्कायो आज हामीलाई भन्छ, म त नेपाल गएछ यो भन्छ। बेला बेला
म्याग्दीबाट त्यस्तो झलल्ल हिमाल देखिन्छ है।
अन्त नि ठ्याक्कै हाम्रो त म त प्रोबब्ली म त जन्मिने बेलामा नि हिमालतिर फर्केर जन्मियो होला नि, मेरो घरदेखि त ठ्याक्कै यत्रो हिमाल देखिन्छ नि त नि सबै। मेरो सासूले भन्नुहुन्थ्यो धौलागिरीको आरमा जन्मेको मेरो छोरा त भन्नुहुन्थ्यो कि बाहिरै जन्मेको रे, जति दुःख पायो नि यो बुढाबुढीले गरिखान्छ भन्नुहुन्थ्यो। मेरो सासूले त्यो भन्नुहुन्थ्यो कि रोगी त रोगी भयो तर पनि गरिखान्छ भन्नुहुन्थ्यो कि मेरो के अरे सासूले। ससुराले पनि त्यही भन्नुहुन्थ्यो। तर पनि फेरि उहाँहरूको चाहिँ छोराको चाहिँ किडनी झिकेर मैले ल्याइदिएँ, कति चित्त दुखेको थियो होला बिचरा। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ दुवैजना, उहाँबाट पनि हेर्दै अब यसले भन्नुहुन्छ होला। तर
खुसी हुनुहुन्छ होला।
तपाईँलाई त्यस्तो फिल हुन्छ करे, म उहाँले त यति जहिले त्यही भन्नुहुन्छ, मलाई त फेरि के, म नि त आमा हो नि त है, मेरो छोरालाई केही हुँदा कस्तो हुन्छ मलाई, हो त्यस्तै भयो होला बिचरा उहाँको आमालाई नि जस्तो लाग्छ।
यो सीताको कथा हो, तर यहाँ परीक्षा बबको हुन्छ र प्रेमको अग्नि परीक्षा पनि उनैले पार गर्छन्। आजकल यो जोडी बेलायतको केन्ट सहरतिरै भेटिन्छन्, कतै प्रेमको गीत गुनगुनाइरहेका।